म हाँसु या रोऊँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई।
म हाँसु या रोऊँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर नै गर्छु असाध्यै माया। म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
हो, यसरी चाहिँ दिने हो नि त।
अलि सानो बनाए जस्तो बोक्ने, भित्र गइसक्यो। हाम्रो एकदम यहाँ स्वागत गर्न पाएर एकदमै खुसी छु म। यो पो रहेछ।
खै बाबालाई, बाबा, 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 ऊ, बाबा, बाबा।
आमा साइड हो।
आमोस। आमोस। आमोस।
अलि
पनि सुनिदिनु होला। अनि
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिले धन्यवाद। हेर सृष्टिको सुन्दरता, अन्न र बालीहरू, बादल वृष्टि।
हुन्छ, कोयर ग्रुपलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि आज यो पवित्र विवाहको भित्र रहेका व्यक्तिहरूले चाहिँ, किनकि पहिलोचोटि नै हामी परमेश्वरलाई आदर गर्छौँ र परमेश्वरको महिमा दिन्छौँ र यो तपाईँहरूलाई अनौठो नलाग्ला है। आफ्नो आफ्नो धर्मशास्त्र अनुसार हामी चल्ने गर्छौँ। त्यसैले गर्दा आज हामी भावना, किनकि परमेश्वरको उपस्थितिलाई हामी प्राथमिकता दिन्छौँ र उहाँको उपस्थितिलाई हामी माग गर्दछौँ। र यो समय चाहिँ सुरुको प्रार्थना गरिदिनका लागि चाहिँ हाम्रो उत्तरी गौरको जवान लिडर हाम्रो कुमार राईज्यूलाई यो समय।
यो समय चाहिँ हामीले अघि भनिसक्नुभयो हाम्रो सञ्चालकज्यूले, हामीले कुनै पनि कार्यक्रम गर्दै गर्दा हामीले सुरुको प्रार्थनाद्वारा परमेश्वरमा अनुमति माग्नुपर्ने हुन्छ। र विवाहमा हामी भेला भइसकेका छौँ अनि प्रभु, आफ्नो छोरा दिवस अनि छोरी एलिनाको पवित्र विवाह गर्नको निम्ति प्रभु, हामी कुल कुटुम्ब अनि छरछिमेकी अनि परमेश्वर आफ्नो दास दासीहरू हामी यस ठाउँमा भेला भएका छौँ। पवित्र आत्मा, आज सुरु अन्त तपाईँको हातमा राख्दछौँ। तपाईँले चाहिँ हामीलाई प्रभु सबै कुरामा सहायता गर्नुभयो भने यहाँसम्म आइकन प्रभु, अब हामी यो पवित्र विवाहलाई सुरु गर्न लागेका छौँ। परमेश्वर पिता, सबै कुराहरूमाथि तपाईँमाथि नै हामी साँच्चै नै भरोसा गर्दछौँ। आजको वचनको कुरा अनि हातबन्धनको कुरा, सबै कुरा प्रभु तपाईँमाथि नै भरोसा गर्दै, सुरु अन्त सबै कुरा तपाईँमाथि नै आशा भरोसा गर्दै अनि परमेश्वर पिता, यो विवाह चाहिँ सम्पूर्ण कुराले प्रभु तपाईँले सहायता गरिदिनुहोस् भन्दै अनि यो सुरुको प्रार्थना।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, को न यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, को न यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै।
ग्रुपलाई धन्यवाद दिन चाहन्छु। र जति पनि अघि जन्ती पक्षबाट ल्याउनु भएको
हामी आदरणीयलाई सम्बोधन गर्दै गर्दाखेरि अनि क्रिस्चियन विवाहको छुट्टै एउटा महत्त्वलाई हामीले जनाउँदै गर्दाखेरि चाहिँ हामी छुट्टै पनि देख्छौँ होइन। अनि किनभने यो पोसाकले पनि क्रिस्चियन विवाह चाहिँ छुट्टै हुँदो रहेछ है। अनि यो पोसाक अब एलिना गुरुङ हाम्रो मिस होइन, सन्दकपुर गाउँपालिकामा प्रवेश गर्दै गर्दा भोलि खेताला मेलोपात डाँडा खोला गर्नुपर्छ, यो पोसाक लगाएर फेरि जानु मिल्दैन। अनि यो पोसाक चाहिँ बाइबल धर्मशास्त्रले भनेको जस्तो झैँ विवाह चाहिँ होइन मृत्युले नछुटाइन्जेलसम्म त्यो विवाह चाहिँ सम्हालिनुपर्छ भन्छ। अनि पोसाक पनि त्यही बेलासम्म रहन्छ। अनि यो दुलहा दुलहीले चाहिँ यो पोसाक हेरेर पनि हाम्रो विवाहको साक्षी चाहिँ यही हो। अरू मानिसहरू त कहाँ बदलेर पुग्ला होइन, घर बसाइ सर्छ, व्यवसायले बसाइ सरिन्छ, कहाँ पुगिन्छ, तर उहाँहरूको मुख्य मुख्य प्रमाण चाहिँ यो पोसाक हो। आज हाम्रो विवाह चाहिँ यति धेर हाम्रो गाउँ समाज छर छिमेक मण्डली अनि परिवार बसेर आज हाम्रो विवाह भएको हो भनेर यो पोसाकले पनि उहाँहरूलाई त्यो हरेक दिन प्रतिबिम्बित गराउँछ। अनि त्यो भएकोले गर्दाखेरि पवित्र विवाह छुट्टै पनि हुन्छ। अनि छुट्टै होइन, उहाँ चाहिँ भागेर जानुभएको भए साधारण पोसाकले पनि हुन्थ्यो होइन, साडी चोलो लगाएर आउनु पर्थ्यो, ल है धन्यवाद भनेर हामी पठाउँथ्यौँ। तर त्यो प्रक्रियालाई हाम्रो मण्डलीको धर्मशास्त्रको प्रक्रियालाई पुरा गरेर आउनु भएकोले गर्दाखेरि आज हामीले पवित्र विवाहलाई घोषणा गर्दैछौँ। र मैले छुट्टै तपाईँलाई पहिचान पनि दिएँ। अनि उहाँले राम्रो त्यो प्रश्नको राम्रो उत्तर दिनुभयो भने हामी उहाँलाई ताली बजाउँछौँ, होइन भने चाहिँ आज हाम्रो छोरी लानु पाउनुहुन्न। किनभने हाम्रो छोरी हामीसँग पवित्रै छ होइन, उहाँ हाम्रो छोरा पवित्रै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि दिवस सरलाई प्रश्न र यो घडी फुरुक्क उठ्नुपर्छ भनेर चाहिँ म भन्दिनँ है। हामीसँग दुईवटा माइक्रोफोन भए अलिक सजिलो हुन्थ्यो, तर मलाई यतिको भए बुझ्नुहुन्छ होला होइन, सुन्छ होइन। दिवस सरलाई चाहिँ अलिक कराउनै लाउनु पर्ने भएकोले गर्दाखेरि अनि आफ्नो अभिभावकहरू पनि तयारी हुनुहोस्। सोही प्रश्न चाहिँ तपाईँ अभिभावकलाई पनि जानेछ। के छ भने नि, दिवस लुङ्गेलीज्यू अनि एलिना गुरुङलाई आफ्नो विवाह हुने पत्नी वा विवाहित हुन जाने स्त्री भनेर तपाईँ स्वीकार गर्नुहुन्छ?
स्वीकार गर्छु।
कसैको करकापले होइन?
होइन।
आफ्नो स्वइच्छाले हो?
स्वइच्छाले हो।
होइन होला?
हो।
बुढो भइसकेपछि तँलाई बिहा गर्नुपर्छ भनेर बाबाले कर लाउनु भएन? मम्मीले? आमाहरू चाहिँ है विशेष छोराहरूलाई कर लाउने, बुहारीले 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 भन्ने, आमाको करले त होइन नि?
होइन।
होइन? हाम्रो पास्टर टेकज्यू एकचोटि खडा भइदिनुहोस् न।
हजुर, मैले सुन्नु पर्यो है प्रश्न।
ए हुन्छ। हाम्रो दिवस लुङ्गेली जवान बुढो भइसकेपछि काम गर्दैन, जवान उमेर हुँदै नै बिहा गर्नुपर्छ भनेर तपाईँले कर लाउनु भएको होइन नि?
बिहे त उमेर हुँदै गर्नुपर्ने नै हो, तर एलिनालाई नै गर्नुपर्छ है भनेर जबरजस्ती पेलेको चाहिँ होइन है।
पेल्नु चाहिँ भएन। त्यसो भने उहाँले गर्नुभएको निर्णयमा तपाईँ स्वीकार्य हुनुहुन्छ?
एकदम सहर्ष स्वीकार गर्दैछु म।
मेरो छोरो दिवस लुङ्गेलीको स्वैच्छिक यो निर्णय हो।
ऊ स्वतन्त्र नागरिक हो, उसमा धार्मिक स्वतन्त्रता छ र कुनै पनि निर्णय गर्ने अधिकार पनि उसमा छ र उसले निर्णय गरेको हामी अभिभावकको तर्फबाट हामीले उनको निर्णयलाई हामीले समर्थन गरेको।
त्यसो भने कुनै तपाईँमा मन दुःख छैन?
मन दुःख छैन।
हस्, उहाँको लागि पनि ताली बजाउनेछौँ। र कुनै करकाप, कुनै लोभ लालच त होइन नि?
होइन, लोभ लालच होइन।
लोभ लालच होइन।
हजुर।
करकाप पनि छैन?
करकाप पनि छैन, हजुर।
अनि विवाह गर्नुको आफ्नो उद्देश्य चाहिँ रहर पनि होइन?
रहर पनि होइन, तर अब एकजना अविवाहित नारी भएको हैसियतले अब उमेर बढेसँगै, समय अगाडि बढेसँगै आफूलाई पनि एउटा आफ्नो सपोर्टमा उभिदिने श्रीमानको जरुरत पर्छ भन्ने हिसाबमा मैले उहाँलाई स्वीकार गरेको हो र कुनै पनि करकापमा होइन, सहमतिमा हामीले विवाह गरेको।
सहमतिमा गर्नुहुन्छ। रहरले त होइन?
होइन।
रहरमा गर्नु हो भने चाहिँ भोलि त्यो रहरको विवाह चाहिँ खुस्किन सक्छ। र उहाँले आफूलाई उभ्याउनु भएको निर्णयमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु म।
राजी हुनुहुन्छ?
एकदमै राजी छु।
उहाँको निर्णयमा तपाईँ दुखित हुनुहुन्न नि?
छैन, दुखित छैन। यति धेरै मेरो छोरीलाई मैले यसरी पवित्र विवाह गर्नको निम्ति र यसरी धर्मी गुरुहरूसँगै हामीले सहमत गर्दै, सरसल्लाह गर्दै यसरी अघि बढ्दा मेरो छोरीको लागि म एकदमै धेरै धेरै धन्यवाद। अनि उहाँ मग्नी आउनुहुने ज्वाइँलाई पनि म धेरै धेरै यस ममा म धेरै धेरै नै उहाँहरूलाई पनि धन्यवाद दिँदै यति मेरो घर गाउँले नियमतिरी दाजुभाइ दिदीबहिनीहरू भेला भइदिनु भएकोमा एकदमै म आभारी खुसी यहीँ राख्दै अनि मेरो यो दुई शब्दलाई म यहीँ राख्दै गुरुबाहरूको अगाडि म यहाँ यो समय गुरुबालाई नै दिन चाहन्छु।
धन्यवाद छ, उहाँको लागि ताली बजाउनेछौँ। र आमा त त्यसै खुसी हुनुहुन्छ, आदरणीय हुनुपर्छ, मेरो छोरी इमान्दारी हुनुपर्छ भन्दै गर्दा त्यो इमान्दारी उहाँले पाउनुभयो, त्यसैमा उहाँ खुसी हुनुहुन्छ जस्तो लाग्यो मलाई। र हाम्रो यो भित्ते माई जोगमाई दुई भित्ते गाउँ हाम्रो परिवार समाज, किनभने मलाई दोष लाउनु पाउनुहुन्न, तपाईँ दोषी हुनुहुन्छ नि। मैले सोधेकै छु, अहिले हुँदैन भनेर सबैजना बुरुक्कै उठ्नु भने हामी पाहुना फर्काउँदैछौँ। हामी पनि अप्ठ्यारोमा परेका छौँ, मण्डलीको पास्टर अप्ठ्यारोमा परेको छ, अभिभावकहरू अप्ठ्यारोमा परेको छ। त्यो अप्ठ्यारोबाट आज हामी बाँच्नको लागि हामी जुन हतियार प्रयोग गर्दैछौँ, त्यो हतियारको लागि पनि हामीले साक्षीहरू जुटाउनु पर्नेछ र ती तीनजना साक्षीहरू जोड्नु पर्नेछ। घोषणा गर्दै गरेको करार भन्छ, यो चाहिँ यत्रो समाजमा हो हल्ला, उहाँले हल्ला गर्दै हुनुहुन्छ र त्यो हल्लालाई चाहिँ तपाईँले स्वीकार दिनुहोस्। अनि किनभने त्यो हल्ला चाहिँ तपाईँको कानमा परोस् अनि तपाईँले राम्रोसँगले त्यो हल्लालाई चाहिँ मनन गरिदिनुहोस्। अनि भोलि गएर यसो अलिकति त केही भयो भने चाहिँ खोइ हो भनेर होइन, तपाईँले भन्नु सक्नुहुनेछ। र यो समय हाम्रो
करार तथा घोषणापत्र। म दिवस लुङ्गेली मगरले तिमी एलिना गुरुङलाई आफ्नो विवाहितमा पत्नीको रूपमा स्वीकार गर्दछु। आजको दिनदेखि उसो सुखमा वा दुःखमा, खाँचोमा वा अभावमा, असल वा खराबमा, स्वस्थ वा अस्वस्थतामा पनि मृत्युले अलग नगरेसम्म तिमीलाई साथ दिइरहन्छु, प्रेम र वास्ता गरिरहन्छु भनी परमेश्वरको पवित्र बाइबलीय विधि अनुसार तपाईँसँग म दिवस लुङ्गेलीले यो प्रतिज्ञा गर्दछु।
आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई।
आफ्नो विवाहितमा पतिको रूपमा स्वीकार गर्दछु। आजको दिनदेखि उसो सुखमा वा दुःखमा, खाँचोमा वा अभावमा, असल वा खराबमा, स्वस्थता वा अस्वस्थतामा पनि मृत्युले अलग नगरेसम्म तपाईँलाई साथ दिइरहन्छु, प्रेम र वास्ता गरिरहन्छु भनी परमेश्वरको पवित्र बाइबलीय विधि अनुसार तपाईँसँग म दिवस लुङ्गेल एलिना गुरुङले यो प्रतिज्ञा गर्दछु। धन्यवाद।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै।
कतै धोका त दिनुहुन्न नि?
हजुर, दिँदिनँ।
पैसाको अभावको खडेरी लाग्दाखेरि पनि छोडेर जानुहुन्न नि?
जाँदिनँ।
पक्का हो?
पक्का।
बिमार भएर खमराङ खुमुङ भएर घरमा बस्दै गर्दाखेरि
पनि उहाँलाई सहयोग गरिरहन्छु, साथ दिइरहन्छु।
साथ दिइरहन्छु।
काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतु।
श्री केहर सिंह लुङ्गेली मगरको नाति श्री हरि बहादुर लुङ्गेली मगरको छोरा म दिवस लुङ्गेली मगर, हामी दुई बीच कसैको करकाप, धाक धम्की वा कुनै अन्य प्रब्लममा नपरी हाम्रो आफ्नै राजी खुसीमा आज मिति 2083 1 14 गते बुधबार सोमबारका दिन, अलिकति यहाँ मिस्टेक भएछ, तपाईँहरूले उयो गर्नुहोला। अनि अहिले यहाँ हामी सच्याउनेछौँ। धार्मिक तथा क्रिस्चियन विधि अनुसार वैवाहिक बन्धनमा बाँधिएका छौँ। हाम्रो यो वैवाहिक जीवनमा हामी दुवै श्रीमान श्रीमती पक्षबाट कुनै गल्ती, कमी, कमजोरी हुने दिने छैनौँ। यदि हामी दुई मध्ये कसैबाट गल्ती, कमी कमजोरी भए वा गरेमा प्रचलित नेपाल सरकारको कानुन अनुसारको कारवाही भोग्न हामी दुवै पक्ष मन्जुर छौँ भनी पूर्ण मानसिक सन्तुलनमा हाम्रो आफ्नै मन्जुरीमा यस कागजमा उल्लेख मन्जुरीमा प्रमाण होस् भनी कागज लेखाई तफसिल साक्षीहरूको सामुमा हाम्रो आफ्नै दायाँ बायाँ औँठा छाप गरिदिएका छौँ। दिवस सर। अनि हाम्रो एलिनाले पनि गल्ती गर्नुभयो भने यही लगेर तपाईँले माथि पछार्नुहुनेछ। पावल गुरुङलाई, "ए, तपाईँको छोरीले काम काटेन" भन्नु पाउनुहुन्न, यही लगेर खुत्त पछार्ने हो। अनि यसमा कुनै धाक धम्की छैन, हाम्रो करकाप त छैन। कर लगाएर लेखाउनुभयो, के लेख्नुभयो, लेख्नुभयो, छाप त गरेर आएँ, मैले बुझिनँ त्यति बेला, तपाईँ भन्नु पाउनु। बुझ्नुभयो? क्लियर? दुलही, क्लियर? क्लियर? मन दुःख छैन? त्यसो भने उहाँहरूलाई हामी, हाम्रो साक्षीहरू हुनुहुन्छ यहाँ बलबहादुर गुरुङ, सुनिल गुरुङ अनि बलबहादुर महत हुनुहुन्छ। यो रिङको चाहिँ कहीँ पनि रसायन हामी देख्दैनौँ, यो रसायनविहीन रिङ। अनि यो रिङ रसायन बिना किन क्रिस्चियनहरूले चाहिँ, होइन, इउँ लाउनु पर्थ्यो, होइन, औँठी चाहिँ इउँ हुन्छ, विभिन्न प्रकारको धातु मिश्रण गरिएको हुन्छ भनेर, अनि त्यो धातुगत रिङहरू माथि इउँ लगाएको, होइन, त्यसलाई डिजाइन दिएकोहरू चाहिँ लाउँदैन। अनि यो चाहिँ वैदिक सनातन धर्मभित्र धार्मिक संस्कारहरूभित्र हेऱ्यो भने सिन्दुर पोते विभिन्न प्रकारको हुन्छ। इसाईहरूको चाहिँ सिन्दुर पोते चाहिँ यही हो, होइन? जसको हातमा यो रिङ, नछुट्ने रिङ, डल्लो रिङ, होइन, पित्तलको होस्, चाहे, होइन, सिल्भरकै होस्, चाहे स्टिलकै, जसुकैको होस्, अनि त्यो चाहिँ साइली औँलामा छ भने चाहिँ यो चाहिँ विवाहित रहेछ भनेर तपाईँ बुझ्नुहोस्, नझुकिनुहोस् है फेरि, होइन? अनि सिन्दुर लगाएको हुँदैन, यसो टाउकोतिर तपाईँ हेर्नु पाउनुहुन्न, होइन? विवाहित स्त्रीहरूलाई, क्रिस्चियन स्त्रीहरूलाई चाहिँ औँलामै हेर्नुहोस् पहिला चाहिँ, यसको साइली औँलामा छ कि छैन, होइन? तपाईँलाई मैले सम्पूर्ण मण्डली, परिवार, गाउँ समाज, छरछिमेक, इष्टमित्र, नातागोता प्रभु, यतिका साक्षी प्रभु, फेरि तपाईँको उपस्थितिमा यो भूमिमा हामी पाइला खुट्टा टेकिरहेका छौँ। अनि प्रभु, तपाईँले यो आफ्नो तपाईँको वचन अनुसार चाहिँ, अनि स्वर्ग चाहिँ मेरो सिंहासन अनि पृथ्वी मेरो पाउडन भन्नुभयो।
यात्रा लामो जिन्दगीको, सहयात्री तिमी बन्यौ। एक्लो थिएँ संसारमा, साथ दिने तिमी बन्यौ।
साथी बन्यौ।
किनभने हाम्रो ताली चाहिँ दुई हात चाहिँ एक अर्कालाई सम्मान दिने हो। त्यसकारण यो दुई हातको चाहिँ साथ रहिरहोस्।
ईश्वरलाई हाम्रो साक्षी राखी बाचा गरी सँगै जिउने, दुःख र सुख जिन्दगीको पलहरूमा सँगै हुने, मृत्युले अलग नगरेसम्म ख्रीष्टमा भई सँगै जिउने। यात्रा लामो जिन्दगीको सहयात्री तिमी बन्यौ, एक्लो थिए संसारमा साथ दिने तिमी बन्यौ, मेरो मनको साथी बन्यौ, मेरो मनको साथी बन्यौ।
एक्लो रहन म असल थिइनँ, अधुरो थिएँ तिमी बिना। ईश्वरले तिमीलाई रच्नुभयो, पुरा गर्न आज मलाई। सुन्दर आशिषित आजको दिन, महिमा होस् येशूलाई। यात्रा लामो जिन्दगीको सहयात्री तिमी बन्यौ, एक्लो थिएँ संसारमा साथ दिने तिमी बन्यौ, मेरो मनको साथी बन्यौ, मेरो मनको साथी बन्यौ।
हुन्छ, हामीले म्यारिज सर्टिफिकेट अनि पेन्टिकोस्टल मण्डलीबाट यतै तपाईँ आउनु, यसो उठाइदिनुहोस्। अनि आफ्नो यता पावल गुरुङजी यता।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
मैले सोधेँ। उहाँलाई हामी आजको दिनदेखि यही समयमा हामी यतिका साक्षीको अगाडि अब दुई थियो अनि एक भएको हामी घोषणा गर्छौँ र उहाँहरूको लागि एउटै शरीर, दुईटा शरीर थियो अनि एउटै शरीर भएको हामी घोषणा गर्छौँ। अनि सम्मानको साथ एउटै शरीर भएकोमा सम्मानको साथ हामी ताली बजाउने सहयोग गरी र तपाईँहरूले आफ्नो श्रीमान श्रीमती भएको म घोषणा गर्न चाहन्छु। म पास्टर जयबहादुर राई अनि आजको दिनदेखि चाहिँ म फल्नाको छोरी स्वीकार हामी उहाँलाई आदर गर्नेछौँ। र आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रार्थना पछाडि अनि उहाँले केक ल्याउनु भएको छ अनि यहाँ लिएर रेडी गर्दै गर्नुहोस्। अनि त्यो पछाडि एकदमैसँगले हामी छिटो छिटो गर्नेछौँ।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
आज विशेष गरिकन हाम्रो छोरा इलाम बप्टिस्ट मण्डलीको सदस्य दिवस लुङ्गेली मगर र स्वतन्त्र पेन्टिकोस्टल मण्डलीको हामी प्रार्थना गर्दछौँ। आजको यो नवदुल्हा दुलहीलाई तपाईँ परमेश्वरको जीवित आशिषले भरपूर गरिदिनुहोस्। उनीहरूको दाम्पत्य जीवनको लागि हामी प्रार्थना गर्छौँ, सुखी जीवनको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँको वचनले भनेको जस्तै गरिकन मृत्युले बाहेक अरू संसारको कुनै पनि शक्तिले
नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो
मेरो आमा बाबा भन्नु पर्यो, ज्वाइँलाई चाहिँ चिनाउनु पर्यो कि मेरो बाबा पर्छ भनेर।
यता मेरो आमा हो, बुवा हो भनेर। यता मेरो आमा हो भनेर आमा।
आशीर्वाद दिनु। ल ज्वाइँलाई राख्नु यहाँ अगाडि, अगाडि आइराख न, अगाडि आइराख न, यहाँ बसिरह न।
घुमाउनी घरैको झ्याल, साँच्चै माया लाउने कि ख्याल ख्याल, भन साँच्चै माया लाउने कि ख्याल ख्याल।
जोबन त्यो खेरै नफाल, घि लगाई लैजान्छु यो साल, कसम घि लगाई लैजान्छु यो साल। बाचा कसम झुटो नि खाँदिन, थामिसके हात तिम्रो छाडेर जाँदिन, मनको मन्दिरमै राखेको देवी तिमी।
देवी देउतालाई भाकेर आए, मन मिले जाउँ तरी तिमीमै पाए, तिमी छौ र त केही डर छैन जिन्दगानीमा।
जिन्दगीले चाहेको सहारा तिमी,
सहारा बिना तिम्रो के जिन्दगी।
जिन्दगीले चाहेको सहारा तिमी, सहारा बिना तिम्रो के जिन्दगी। जाउँ त माया सँगसँगै हिँडौँला, जाउँ त माया सँगसँगै हिँडौँला, दुःख सुख कर्मैमा चिनौला, दुःख सुख कर्मैमा चिनौला।
ए आउन माया सँगसँगै हिँडौँ न, ए आउन माया सँगसँगै हिँडौँ न, तिम्रै दिल हाँस्छ मैलाई जाउन, हे तिम्रै दिल हाँस्छ मैलाई जाउन।
कहिले पनि लाग्थेन घाम हृदयको अन्धेरी कुनामा, तिमी आएदेखि मेरो रात पनि उजेलो। कति राम्रो फुलैको डोरी, मायालुलाई के दिम त कोसेली, जति हेरे हेरु लाग्ने मुहार खुलेको, तिम्रो मुहार चन्द्र झैँ खुलेको।
हो तिम्रै प्रतीक्षामै झुकेछन् नजर, अँगालेर राख सधैँ मेरो हजुर, अँगालेर राख सधैँ मेरो हजुर, ए मेरो हजुर। पुतली झैँ मन मेरो तिमीमै फुलेको, पुतली झैँ मन मेरो तिमीमै फुलेको। बिजुली बलेको होला मैजाली पुतली बेलैमा।
हो जिन्दगीमा तिम्रो नै भर पर्छु नि,
सहारा बिना तिम्रो म मर्छु नि।
जिन्दगीमा तिम्रो नै भर पर्छु नि, सहारा बिना तिम्रो म मर्छु नि। हे जाउँ त माया सँगसँगै हिँडौँला, जाउँ त माया सँगसँगै हिँडौँला, दुःख सुख कर्मैमा चिनौला, दुःख सुख कर्मैमा चिनौला।
ए आउन माया सँगसँगै हिँडौँ न, ए आउन माया सँगसँगै हिँडौँ न, तिम्रै दिल हाँस्छ मै लैजाउँ न, हे तिम्रै दिल हाँस्छ मै लैजाउँ न।
ए दुःख सुख कर्मैमा चिनौला,
हे तिम्रै दिल हाँस्छ मै लैजाउँ न,
ए दुःख सुख कर्मैमा चिनौला,
हे तिम्रै दिल हाँस्छ मै लैजाउँ न,
ए दुःख सुख कर्मैमा चिनौला,
हे तिम्रै दिल हाँस्छ मै लैजाउँ न।
चरीको घर गुडैमा भए, हे माछीको घर ल्याउमा, मेरो घर बनाऊ कि हजुर, हे कलेजीको छेउमा।
तारा जुन आकाशमा भए, ए बगैँचामा फुल, तिम्रो घर कहाँ पर्यो हजुर, मेरो हृदयमा हिरा।
हे पिर तिमी सधैँ जाउँ न माया जिन्दगी बिसाउँदै,
पिर तिमी सधैँ जाउँ न माया जिन्दगी बिसाउँदै।
चरीको घर गुडैमा भए, हे माछीको घर ल्याउमा,
तारा जुन आकाशमा भए, ए बगैँचामा फुल।
जिउन भनौँ तिमीलाई जुनमा पनि दाग, हो जिउन भनौँ तिमीलाई जुनमा पनि दाग, देवी भनौँ देवताको मलाई लाग्छ पाप।
कति कुरा मनको हुन्छ मुखले नबोला, तिम्रो मेरो साइनो के हो बरपिपललाई सोधा, बरपिपललाई सोधा।
हे पिर तिमी सधैँ।
यो मन त्यसै उडिदिन्छ करके नजरले।
हाम्रो यात्रा तपाईँका हातमा हामी राख्छौँ। धन्यवाद छ यो सबै यात्रामा तपाईँको सुरक्षा दिनुहोस्। धन्यवाद छ।
मौसमलाई पनि तपाईँले आफूले
धन्यवाद।
उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो। फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। ऐसी विदाई हो तो, लंबी जुदाई हो तो, दहलीज दर्द की भी पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे।
मेरे दिलबरो बर्फें गलेंगी फिर से, मेरे दिलबरो फसलें पकेंगी फिर से, तेरे पाँव के तले मेरी दुआ चले, दुआ मेरी चले।
बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे।
वडा नम्बर 2 को भित्ते भन्ने ठाउँमा गएर एउटा विजय प्राप्त गरेर आएका छौँ, जितेर आएका छौँ भनौँ न। हाम्रो दिवस लुगेली मगर भाइ, यहाँहरूको छोरा, नाति, आफन्त, तर धार्मिक हिसाबले, आस्थाको हिसाबले हाम्रो इलाम बप्तिस्ट चर्चको आधिकारिक सदस्य भएको हुनाले गर्दाखेरि हामी पनि बेहुलातर्फकै भएको हुनाले हामीले आज त्यहाँबाट पवित्र विवाहलाई सुसम्पन्न गरिसकेर हामी आज यहाँ आइपुगेका छौँ। हामी सबैले बुझ्ने भाषा चाहिँ बेहुली भित्र्याउने भन्छ, त्यही नै हो कुरा। त्यस कारणले गर्दाखेरि सबै धार्मिक विधि, विवाहको विधि चाहिँ सबै सिद्धिएको छ। हाम्रो बेहुलीकै चर्चमा सबै कुरा सम्पन्न भइसकेको छ। त्यस कारणले गर्दा यहाँ चाहिँ भित्र्याउने विधि भनेको ठुलो लहनतहन केही पनि छैन। खालि हामी प्रार्थना गर्छौँ परमेश्वरसँग, हामीलाई आफ्नै आमाको गर्भमा रचना गर्नुहुने परम प्रभु परमेश्वर जो हुनुहुन्छ, यो चाहिँ इसाई धर्मको अनि अरू धर्मको यस्तो फलानु ढिस्का त्यस्तो होइन। संसारमा भएका सबै मानिसहरूलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ ईश्वर। उहाँसँग हामीले प्रार्थना गरेर आजको नवदुल्हा दुलहीको लागि आशीर्वाद मागिदिने कुरा मात्रै हो। र हामीले यहाँ लिएर तपाईँहरूको घरमा अथवा दुलहाको घरमा दुलहीलाई भित्र्याएको घोषणा गरिदिने जस्तै कुरा मात्रै हो। यसै कारणले हामी फेरि फर्किनुपर्छ इलाम। लामो कुरा नगरिकन म प्रार्थना गर्नेछु, अनि त्यति भएपछि सकिनेछ। केही छैन लानतान, किनभने सबै कुरा सिद्धिएको छ उहीँ नै। त्यस कारणले गर्दाखेरि म प्रार्थना गर्नेछु है यहाँहरू सबैलाई। तपाईँ स्वर्ग र पृथ्वीका मालिक, सारा भूमण्डललाई सृष्टि गर्नुहुने, तपाईँ आदि र अन्त्यको पनि मालिक हुनुहुन्छ। तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु। अनि आज विशेष गरिकन हाम्रो इलाम बप्तिस्ट मण्डलीको छोरा दिवस लुङ्गेली मगरको र एलिना गुरुङको बीचमा पवित्र विवाह सुसम्पन्न गरिकन हामीले आज यहाँनिर ल्याइ पुर्याएका छौँ, हामी आएका छौँ। त्यसै कारणले गर्दाखेरि म प्रार्थना गर्दछु तपाईँ परमेश्वरसँग, दुईजना व्यक्तिहरू आज एक हुनुभएको छ, उहाँहरूको दाम्पत्य जीवनको सफलताको लागि म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्तै मात्रामा आशिष दिनुहोस्, सुस्वास्थ्य दिनुहोस्, मेलमिलाप दिनुहोस्, प्रेम र एकतामा रहिकन तपाईँ परमेश्वरको प्रेमलाई उहाँहरूको जीवनद्वारा उजागर गर्नको लागि तपाईँ प्रभुले सधैँ उहाँहरूको जीवनमा शान्ति र आनन्द तपाईँ प्रभुले राखिदिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ जीवित परमेश्वर। तपाईँ परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, नर र नारी गरिकन बनाउनु भयो। अनि तपाईँ परमेश्वरले भन्नुभयो, आजदेखि यिनीहरू दुई होइनन्, एकै हुन् भनेर तपाईँले भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँको वचनमा त्यति मात्र होइन, त्यसै कारणले दुलहीले आफ्नो माता पितालाई छोडेर ल्याएर दुलहासँग आएर बसिरहन्छ भनेर तपाईँ परमेश्वरको जीवित वचनले भन्दछ। हामी प्रार्थना गर्दछौँ, उहाँहरूको दाम्पत्य जीवन सफलताको लागि प्रार्थना गर्दछौँ। उहाँहरूको सबै कुराहरूमा अब हुने जीवनको सुरुवातमा तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहोस्। धन्यवाद दिन्छु। यो सबै कुरा तपाईँ प्रभुको हातमा राख्दै हामी आशीर्वाद मागिदिन्छौँ उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब हामीले हामीले दुलहीलाई ल्याएर यहाँनिर भित्राइसकेका छौँ। अब यहाँहरू इष्टमित्रहरू, आफन्तहरू, नाता गोता, कुल कुटुम्ब, छर छिमेकी सबैले भेटघाट गरेर बधाई शुभकामना दिन सक्नुहुनेछ। उहाँहरूलाई दुलहा र दुलहीलाई भेटघाट गर्नु सक्नुहुनेछ। अनि यहाँ घर परिवारजनहरूले सायद आफ्नो आफन्तहरूलाई दुलहीलाई चिनाउनुहुन्छ, होइन? आमा बुवा, काका काकी, मामा माइजू जो जो हुनुहुन्छ परिचय गराइदिन पनि सक्नुहुनेछ। म यति भन्दै अब मैले बोल्ने कुरा चाहिँ मैले यहाँ सकेँ। धन्यवाद।
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौला घरको काम, ए काम। छोरै मेरो प्यारो उसकी पियारी हो, पियारी हो, मै मिलाउला घरको तामझाम, ए झाम।
लगन गाठो के छ खोइ सुटुक्कै जुराइदेऊ न आमै, बेहुला मै हुँ बेहुली कोही चिटिक्कै भेटाइदेऊ न मलाई।
लर्के जोबन लर्किन्छ भिरैको पहिरो झैँ समय, एउटै जुनी इच्छा छ डोलीमा चढ्ने नि हो आमै।
जुरेको आजैको मितिमा सायद भोलिको दिनैमा केटो विवाहित।
बुनेको सपनी आज प्रमाणित, भोलिको दिनैमा केटी विवाहित।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
ए छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
सालैको दुनोमा फन्केको फिनी, घरैको चाबी सुन तिमीलाई दिने। सालैको दुनोमा फन्केको फिनी, घरैको चाबी सुन तिमीलाई दिने।
माइती छोडेर आउने बुहारी नानी,
यता नि जिम्मा तिम्रै तिमी महारानी।
आउने छु नयाँ घरमा माया कुम्ल्याएर, तिम्रै मायाको भर माइती छुटाएर।
सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई, मै गरौँला घरको काम, ए काम। छोरै मेरो प्यारो उसकी बिहारी हो, बिहारी हो, मै मिलाउला घरको तामझाम, ए झाम।
म त
भन्न त मन लाग्छ हजारौँ लाखौँ कुरा, थाहा छैन कसरी खै। अब सुरिलो ध्वनमा गीत चाहिँ गाइदिन्छु, तिमी सुनिदिनु है। शब्द शब्दसँग लिएर भन्छु तिमीलाई, मुटुको हरेक कुनाबाट। मायालुको हेराइ बोलाइ उठाइ बसाइ जे नि मन पर्ने, मुटु चोरी लगिहाल्यो खै के गर्ने। बोलीले नसके आँखाले नै भन न मनको त्यो भावना। संसारै त्यागी आए तेरो माया पाउन, अब नसताउन, अब त भन मायालु सँगालेर भन्छु तिमीलाई हृदयको मुहानबाट। मायालुको हेराइ बोलाइ उठाइ बसाइ जे नि मन पर्ने, मुटु चोरी लगिहाल्यो खै के गर्ने। मायालुको हेराइ बोलाइ उठाइ बसाइ जे नि मन पर्ने, मुटु चोरी लगिहाल्यो खै के गर्ने।
भयो। भयो।
अघि परिधि छुटिहाल्यो नि, त्यसले पनि पाउँथ्यो।
ब्याट्री पोको जस्तो लाग्दैछ मलाई।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिपन हो।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिपन।
पिरतीको मिठो तिर्सना। टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ। टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ।
टिपेर के होला, बतासैमा उडी जाला। पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिपन।
पिरतीको मिठो तिर्सना।
यस्तै होला माया भन्ने मिठो मिठो काँडा बिझने, यस्तै होला माया भन्ने मिठो मिठो काँडा बिझने। भनु भन कसरी भनु, कति गाँठो बाँधी राखौँ पहिलो मायाको नयाँ।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कम्मरैमा हाँसेकी बसेर, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ्न आँखामा।
मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
पञ्चमी माधव सिलम चामल मुरुक, सिलम चामल मुरुक, सिलम चामल मुरुक। दुई मन मिलेसी यो ज्यान त्यसै फुरुक्क, यो ज्यान त्यसै फुरुक्क, यो ज्यान त्यसै फुरुक्क।
चेप्टे चेप्टे, चेप्टे चेप्टे, चेप्टे चेप्टे पेरुङ्गो, पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै।
खासै छ नि छैन आमा तिम्रै कान्छी छोरी, मै हुँ भन्ने। खासै छ नि छैन आमा तिम्रै कान्छी छोरी, मै हुँ भन्ने मन त थोरै मन।
तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै।
तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै।
सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। सुखै सुख त भन्न म सक्दिन, तर दुःखमा सधैँ हुनेछु। सोचे जस्तो पुरा गर्न नसकुला, तर मायाका बाचा भुल्ने छैन। सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो,